कचेरीमा फेरि स्वागत छ। हुन त नाटक देखाउनुभन्दा पहिला अलिकति पर्खाउन पाए हुन्थ्यो अथवा बेल बजाउन पाए हुन्थ्यो। नाटकहरूका आफ्नै तौर तरिकाहरू हुन्छ नाटक देखाउनको लागि। हामीसँग त्यस्तो उपलब्ध स्रोत साधन पुगेको नाटकघर पनि छैन, त्यसकारण अलिकति विडम्बना पनि हो आज। अनि एकदमै युनिभर्सल पोएम्सहरूमाथि काम गर्दैछौँ। अनि कतिपय अवस्थामा स्टेजको पर्फर्मेन्सहरू गर्नको लागि चाहिँ कतिपय अवस्थामा स्रोत साधन आदि इत्यादिको कमी अथवा मञ्चको कमी अथवा डिजाइनले मागेको चिजहरू चाहिँ एक्जिक्युसन गर्नको कमी आदि इत्यादि धेरै कमीहरूका बावजुद एउटा नाटक पस्किन लागेका छौँ, जुन चाहिँ अघि उहाँले भन्नुभयो जस्तै जेसिन्ता केरकट्टा, मनोज बोगटी र अरिफ राजाका तीन कविताहरूमा आधारित छ यो नाटक। नाटकको नाम छ, थाहा पाइसक्नु भएन, Big Brother is Watching You. यो चाहिँ कर्मी चौतारीको प्रस्तुति हो। कर्मी चौतारी चितवन कचहरी सँगसँगै पनि हिँडिरहेको संस्था हो भने सँगसँगै हामी चितवनमा विगत 8-10 वर्षदेखि रङ्गकर्म रङ्गमञ्च भन्ने चिज चाहिँ एउटा सहरको आत्मा बनोस् भन्ने तर्फमा प्रयत्न गरिरहेकै छौँ। यहाँसम्म आइपुगेका छौँ, थाहा छैन हामी कहाँसम्म पुग्छौँ, तर हामी पुग्ने फेट निर्माणको लागि अझ धेरै भविष्यको धेरै ठुला ठुला अप्ठ्यारा बाटाहरू पनि छन्। आशा छ यो कचहरीको यो माहौलले यहाँ पाल्नुभएका देश विदेशबाट पाल्नुभएका दर्शकहरूले, कतिपय माया गरेर आउनुभएका दर्शकहरूलाई सम्पूर्ण सम्झना भन्दै म ढिला नगरिकन नाटक सुरु गर्न चाहन्छु। नाटक सुरु गर्नुभन्दा पहिला नाटकघरका नियम त कति सुनाउनु, धेरैजना नाटक हेरिराख्नु भएकै छ। कमसेकम फोन चाहिँ यसो साइलेन्स गरिदिनु भयो भने राम्रो हुन्थ्यो। हुन त अहिलेदेखि गर्नु होला सिधै सुन्दा पनि। अनि यसो एकछिन होल्ला नगरिदिकन बसिदिनु भयो भने कमसेकम अलिकति, किनभने हामीसँग माइक छैन, अनि यसो सबै परपरसम्म पुग्न पनि सक्छ आवाज पनि, सकेसम्म पुऱ्याउँछौँ हामी। अनि निरन्तर चितवन कचेरीका तिनवटा श्रृङ्खलाहरू निरन्तर पहिलो श्रृङ्खलादेखि तेस्रो श्रृङ्खलासम्म आइपुग्दाखेरि कर्मी चौतारीको केही न केही हिसाबमा नाटकीय सहभागिता चाहिँ रहिरहेको छ। र यो तेस्रो श्रृङ्खलाको लागि पनि समायोजन र संयोजन गर्नुहुने आयोजक टिम सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै देखिरहनु भयो होला यो मान्छे कस्तो यो छटपट छटपट गरिरह होला, घरि यता यता घरि यता यता फटफट गरिरह होला भन्ने जस्तो लागिरह होला। अब त्यसको चाहिँ अब रिजल्ट चाहिँ अब हामी अगाडि बढ्छौँ। मैले फेरि भनिहालेँ, नाटक चाहिँ यो तिनवटा कविताहरूमा आधारित छ। आज कविजीहरू पनि उपस्थित हुनुहुन्छ। थाहा छैन यो कस्तो बन्यो के बन्यो, त्यसको लागि चाहिँ हामी बाहिर भेटेर कुराकानी पनि गर्छौँ। अब भने ढिला नगरिकन, किनभने समय घर्किसकेको छ, 4:30 बजेको चिज हामी 6 बजे 6:30 बजीतिर आइपुगेका छौँ। आशा छ नाटक हेर्नुहुन्छ, मन पराइदिनुहुन्छ। र स्पेसल्ली यो नाटकको डिजाइन र डिरेक्सनको लागि मेरो स्क्रिप्ट लेख्ने कविजीहरूको लागि सम्मान स्वरूप एउटा ताली सहित म नाटकलाई सुरु गर्न चाहन्छु। म यहाँ कन्ट्रोल रुम पुग्छु अनि नाटक सुरु गर्छु है त। हस्, प्रस्तुत नाटक Big Brother is Watching You.
Big mother is watching brother. Big brother is.
तिमीलाई यति दुख छ कि
सदियौँसम्म मागिरहन्छौ त्यसको हिसाब, तर जङ्गल भत्कियो भने त्यसको हिसाब कसले दिन्छ साहेब?
थाहा छैन, अहिले देखियो धर्म धर्म खेलिरहेका छौ, जो चाहिँ तिम्रो धर्मको दायरामा पनि आउँदैन।
जो चुपचाप जङ्गल बुझ्छन्, जङ्गल जान्दछन्, त्यही जिउँछन्, त्यही मर्छन्।
तिमी बुट बजार्दै कसरी छिर्छौ उनीहरूका पवित्र स्थल?
विकास भनेर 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 जति निर्दोषहरूलाई मार्यौ त्यसको हिसाब कसले दिन्छ साहेब? तिनीहरू जो जङ्गलमा बस्छन् उनीहरू जङ्गली होइन, आदिवासी हुन्। उनीहरूलाई उनीहरूकै जमिनमा किन अछुत बनाउँछौ? आफ्नो धर्म बोकेर
किन पस्छौ जङ्गल? जङ्गल पसेर उनीहरूको संस्कृतिमाथि तिमीहरूको धर्मको बुलडोजर किन चलाउँछौ?
हरेक कालमा तिमीहरू सबै सामेल छौ उनीहरूको पवित्र स्थल उजाड्नेहरूमा। आखिर यी सबको हिसाब कसले दिन्छ साहेब? कस्तो धर्म हो तिम्रो? आफू आफू लड्छौ, आफू आफू मर्छौ, जुन प्रकृतिले तिमीलाई पाल्छ त्यसैलाई उजाड्छौ।
हामी त जीवनभर लडिरहनेछौँ तिम्रा त्यही संस्कृति विरुद्ध।
बस यति बताइदेऊ, यो पृथ्वी उजाड्नेहरूको हिसाब कसले दिन्छ साहेब?
Sale, sale.
दाइ, यो कतिको दाइ, के को दाइ? यो कति दाइ? यसको दाइ के दाइ?
मिलाएर दिनु न, मिलाएर दिनु।
Sale, sale.
दाइ कहाँको आइटम हो दाइ? कुन देशको दाइ? दाइ जापानको हो कि कोरियाको दाइ?
Made in Japan, made in Korea.
दाइ जापानवाला दाइ, मलाई जापानवाला दिनु न दाइ, क्वालिटी नि कस्तो राम्रो हो त दाइ।
Sale, sale. Strawberry flavor. Sale, sale. Communism, capitalism, veganism, orgasm. Sale, sale. Number one quality. Sale, sale, sale. Sale, sale, sale. Philosophy. Sale, sale, sale.
HIV,
Sugar,
Loose motion,
Diarrhea, cancer,
asthma.
AIDS.
जब मलाई चोट लाग्छ त्यो रमाउँछ, किनभने ऊ औषधि कम्पनीको मालिक हो। जब मेरो खाली खुट्टा देख्छ ऊ रमाउँछ,
किनभने ऊ जुत्ता कम्पनीको मालिक हो।
किनभने ऊ लुगा कम्पनीको मालिक हो।
मालिकहरू बनाउँछन् अक्षर,
जसले लेखिन्छ भुइँ मानिसको दुःख।
मनी,
मालिकहरू बनाउँछन् सास, नदी, मुटु, जिब्रो, गिरी, जीवन, जीवनको लय मैले देख्ने सपना। मालिक बाटो बनाउँछ अनि मेरो खुट्टा बनाउँछ, खुट्टा बनाउँछ अनि जुत्ता बनाउँछ, सपना बनाउँछ अनि मेरो आँखा बनाउँछ। मालिक तिर्खालाई कोका कोला बनाउँछ, रहरलाई मल्टी कम्प्लेक्स बनाउँछ, भोकलाई पिज्जा बनाउँछ अनि मलाई मार्न बिख बनाउँछ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रियसीको गाला मुसारो कुनै कम्पनीको क्रिम चोरिन्छ, सुमु ब्रान्डेड पर्फ्युम बनाउँछ, मेरी प्रियसी मान्छे
गनाउँदिनन्।
बिरामी नानीको निधार छाम्ने औँलाहरू छामिरहेछन् अर्धनग्न सेलिब्रेटीको प्रोफाइल पिक्चर। हलो जोत्न छोडेर लाई खानिरहेछ बदमास मन।
प्रधानमन्त्रीको अमेरिका भ्रमणको खतरनाक समाचार मुनि आखिर कसले बाँधेर लडाइरहेछ मलाई
मालिकको बुट मुनि।
24 घण्टा जिन्दगी।
अलिकति सोसियल नेटवर्कले चुट्छ,
अलिकति कारखानाले चुट्छ,
अलिकति कम्पनीले चुट्छ,
अलिकति सरकारले चुट्छ,
अलिकति राजनीतिले चुट्छ,
अलिकति ईश्वरले चुट्छ,
अलिकति जिन्दगीले चुट्छ।
जे रहन्छ
भागशेष त्यसको हिसाब किताब थमाइन्छ कुनै बलियो ठेकेदारको हातमा र कुनै पनि पार्टीले गरेको जुलुसमा पठाइन्छ।
ओ
रेडी?
रेडी।
र चान हान्छ सरकारी पुलिस उसको निधारमा फायर! तपाईँ भन्नुहोस्, प्रिय कवि यतिखेर
तपाईँको
कसको कविता लेखिरहेको छ?
आँखा निकालेर,
मुटु फुटाएर, छाला उघारेर, टाउको भिडेर, रगत चुसेर कोही त छन्
जो रामदेवको अनुलोम विलोम गरिरहेका छन्।
तपाईँको इच्छा विरुद्ध तपाईँको जीवनको डिजाइन गरिरहेका छन्, जो तपाईँको सपना विरुद्ध तपाईँको विपनाको मानचित्र बनाइरहेका छन्,
जो तपाईँको संवेदना विरुद्ध
सारा दुर्बलहरूलाई थुनेर राख्ने अर्को पृथ्वी बनाइरहेका छन्, जो तपाईँको संस्कृति विरुद्ध,
तपाईँको भाषा विरुद्ध, तपाईँको चेतना विरुद्ध बनाइरहेका छन् स्वर्ग,
र तपाईँलाई डर देखाइरहेका छन् कि उसको धर्मलाई तपाईँले पालना नगरे
तपाईँको सभ्यताले तपाईँलाई नै पाखे करार गर्नेछ र जानुहुनेछ तपाईँ नर्क। कोही त छन् जो तपाईँको जीवनको मालिक बनिरहेछ
वा
ईश्वर बनिरहेछ। मर्यो भन्थे ईश्वर, प्रिय निचे, खै कहाँ मर्यो ईश्वर?
घाम जस्तै उज्यालो छरेर आऊ है, निदरीको मैदानमा सपनी कोरेर आऊ है। घाम जस्तै उज्यालो छरेर आऊ है, निदरीको मैदानमा सपनी कोरेर आऊ है। घाम जस्तै उज्यालो छरेर आऊ है, निदरीको मैदानमा सपनी कोरेर आऊ है। रोटी जस्तो लुगाको छेउ कुना तानतुन पारेर काट्छिन्, टुक्राहरू जोड्न जान्दछिन्, जोडेर सिउन जान्दछिन्। लाग्छ पृथ्वी बनाउँदैछिन् आमा। एक हातमा थाम्छिन् कैँची, लाग्छ हेर है अब अनुहार अनुहारबाट मुकुन्डाहरू काटिनेछन्। अर्को हातमा थाम्छिन् सियो, लाग्छ हेर है अब छोपिनेछ नाङ्गो समाजको लास। टुक्रा टुक्रा लुगा जोडिरहेकी आमा, लाग्छ पृथ्वी बनाउने देवती हुँ। रोटी जस्तो कपडा लिएर बस्छिन् जब मेसिन पछिल्तिर, लाग्छ बजारले नाङ्गो पारेर गिजोलेका पृथ्वीका अङ्गहरू छोप्न
आमा
पृथ्वीलाई
जामा सिलाइरहेकी छिन्। मेसिन
आमासित हतियार छ, पृथ्वी जोगाउने सपना छ।
तिमी
त बेकामे लोग्नेलाई पनि पाल्न सक्छौ, 6 जना बच्चाहरूलाई पाल्न सक्छौ। तिमी मरुभूमिको हरियो हौ, तिमीले नै जित्न सक्छौ, तिमीले नै जित्न सक्छौ। चलाऊ सिलाइ मेसिन चलाऊ, घर घर घर,
चलाऊ सिलाइ मेसिन घर घर घर, चलाऊ सिलाइ मेसिन घर घर घर, चलाऊ सिलाइ मेसिन घर घर घर, चलाऊ सिलाइ मेसिन घर घर घर।
पहिले म यस नाटकको जुन मूल कविताका स्रष्टाहरू हुनुहुन्छ, कवि दाजु मनोज बोगटी, कवि जेसिन्ता केरकट्टा र आरिफ राजालाई म मञ्चमा निम्ताउँछु।
में ये देख के पहली बार मुझे बहुत खुशी हुआ और मैं हमेशा ये सोचती थी अपनी कविताओं के साथ में मुझे लगता था कि ये जो थिएटर आर्टिस्ट हैं और वो जिस तरीके से मंच में कविताओं को ला सकते हैं, क्योंकि मैं जब कविता लिखती हूँ वो मेरे बॉडी में बहुत फील करते हैं और कई बार बहुत कविता लिखते समय बहुत ऐसे आंसू भी गिरता है। तो मुझे हमेशा लगता था कि वो कोई अगर मंच पे उसको बॉडी में फील करके वो वर्ड्स को जब लाते हैं तो ये स्ट्रॉन्ग फीलिंग्स और वर्ड, मतलब शब्द और आत्मा एक जगह आके बहुत पावरफुल बन जाते हैं। तो मुझे आज वैसा ही फील हुआ और मैं सारी टीम को और अनुवाद करने के लिए मनोज जी को, सबको बहुत धन्यवाद देती हूँ।
अब यो खासै हामीसँग धेरै समय थिएन, अहिले पनि समय छैन, अनि 4-5 दिनको तयारी हो। अब यो अलिकति डायलगहरू बोल्दै मुभमेन्टहरूमा काम गर्ने नाटकमा महिनौसम्म मान्छेहरूले अभ्यास गर्छन् र त्यसपछि त्यो मञ्चमा जान्छ। अलिकति रस रसमा पनि यो पस्कियो। अब कलाकार साथीहरू के भन्छन् उहाँहरूको सुनौँ, अनि हामी बाहिर भेटौँ है त। ल।
हेलो, नमस्ते। I'm back. I'm back to Chitwan. अनि first of all, thank you for the poems, होइन? एन्ड पोएमको लागि एकदम धन्यवाद आप लोग को। एन्ड अनि अर्को कुरा भनेको, यो पर्फर्म गर्न लास्टै खुसी लाग्यो, एकदम राम्रो, धेरै चिज सिकेँ, एकदम मेमोरेबल चाहिँ छ यो पोएम। एकदम पोएमले पनि छोएको थियो कि भित्रैदेखि मनमा छोएको भएर पनि एकदम प्रिय छ। So thank you so much.
Yeah, so thank you for the poem. It was worth performing on it. त्यही हो।
तेजनारायण सापकोटा, जो कविजीहरू आउनु भएको छ उहाँको कविता प्रष्ट हामीले गरेको अभिनय हेरिदिनु भयो, उहाँकोमा ड्रामा देखाउन पाएँ, यसमा धेरै खुसी छु। यो टिमको चाहिँ अब भर्खर बामे सर्दै गरेको सानो बच्चा आर्टिस्ट।
तेज सर चाहिँ हामीसँग भर्खर भर्खर जोडिनु भयो कर्मी चौतारीसँग, अनि उहाँको यो पहिलो प्ले पनि, अनि उहाँले लगाउनु भएको मेहनत डेडिकेसन सायद तपाईँहरू साक्षात्कार गरिसक्नुभयो।
नमस्कार, मेरो नाम देविका विश्वकर्मा, म गैँडाकोट एकबाट। र यो पोइममा चाहिँ हामीले सुरुमा रिहर्सल गर्दाखेरि चाहिँ के हाम्रो यो कविता सरसर्ती न्युट्रल फर्ममा भन्न पनि नमिल्ने, किनभने त्यहाँ कति धेरै उतार चढावहरू हुन्छ नि त, अप्स एन्ड डाउन्स इमोसन्सहरूको। अनि हाम्रो त्यो सिङ्क्रोनाइजेसन मिलिरहेको थिएन के। अनि त्यसपछि आनन्द दाइले चाहिँ भन्नुभयो, तिमीहरूले आफ्नो घर छैन भन्ने सोच एकछिनको लागि, तिमीहरू कतै तिमीहरूको केही पनि छैन गुमाउनको लागि, र त्यसपछि तिमीहरू यो मैदानमा आऊ, ड्रामा गर्न यहाँ आऊ भनेर भन्नुभयो। त्यसपछि चाहिँ समथिङ ह्यापन टु अस के, किनभने हामीले त्यसलाई फिल गरेको थिएनौँ नि त त्योभन्दा अगाडि त्यस्तो तरिकाले। जो चाहिँ लडिरहेको छ, कसैले देशको लागि भनेर लडिराख्दाखेरि कसैको आफ्नो निजी वासस्थान पनि उडिसकेको अवस्था छ नि त। कविताले धेरै चिजहरू भन्न खोजिरहेको छ नि त, त्यो चिजहरूलाई चाहिँ ग्र्याब गर्नुपर्छ भन्ने तरिकाले चाहिँ गएपछि चाहिँ यो कविताले चाहिँ एकदमै धेरै हिट गरेको थियो कि हामीलाई, होइन? अनि त्यही हिट गरेको त्यो इमोसन्सलाई चाहिँ हामीले यहाँ चाहिँ सकेसम्म वर्थ it तरिकाले चाहिँ नि प्रस्फुटन गर्ने चाहिँ कोसिस गऱ्यौँ र thank you so much.
नमस्ते एभ्रिवान, म राहुल रसाइली भरतपुर 12बाट। यो कविता, तिनटै कवितामा पर्फर्म गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी छु। I am very glad we got this opportunity to perform on those beautiful poems. Thank you so much. त्यही नै भन्न चाहन्छु।
Hello everyone, This is my first time doing drama. अनि उहाँहरूले लेख्नुभएको पोएम्सहरू चाहिँ एकदम एकदम मन छुने खालको थियो, हरेक शब्दहरूलाई फिल गरेर एक्ट गर्दाखेरि अनि एकदम अनरेबल फिल भयो यो ड्रामा गर्न पाउँदा हजुरहरूको पोएममा। So thank you.
नमस्कार सबैलाई, मेरो नाम चाहिँ किरण ढकाल। यो पर्फर्मेन्स गर्नेभन्दा अगाडि चाहिँ मलाई अलि निन्द्रा लाग्ला जस्तो भइरहेको थियो होइन, पोइमले चाहिँ जुरुक्क उठाइदियो मलाई चाहिँ। आज रातभोग सुत्दिनँ जस्तो छ म अब। सो सबैभन्दा सुरुमा चाहिँ thank you सबैलाई प्ले हेर्न आउनुभयो। मसँग खासै फ्यान्सी वर्ड त छैन डिस्क्राइब गर्नको लागि, हामी सधैँ सिकिरहेछौँ, हामी ग्रोथको फेजमा छौँ र यो ग्रोथको फेजमा तपाईँहरू सबै आएर हामी सँगै ग्रो भइरहेको छौँ। Thank you for coming. अनि lastly thank you for this beautiful poem. Thank you.
मैले भन्ने छुट्याएको छु सुरुमै, यो चाहिँ अनुवादकप्रतिको अन्याय हो। मनोज दाई thank you so much, किनभने दाईको कविता नै दाईको बाटो हुँदै चाहिँ सुनिताको कविता, आरिफको कविता मसँग आइपुगेको हो। मभन्दा पनि धन्यवादको बारे हकदार चाहिँ मनोज दाई हुनुहुन्छ, मनोज दाईको लागि एउटा जोरदार ताली। अब चाहिँ धेरै बोलियो, अब चाहिँ निर्देशकलाई नै सुम्पिँदै म चाहिँ बाटो लागेँ।
खासमा हाम्रो बोल्ने काम होइन, प्रदीपजीले धेरै कुरा भन्नुभएको छ, साथीहरूले पनि भन्नुभएको छ। हामी हाम्रो आर्टिस्टहरूलाई, सागरजी तपाईँ आउनु दिनुहोस् न प्लिज। सागरजीले हाम्रो हेलो आर्टिस्ट साथीहरू प्लिज कम कम आउनु सबैजना यहाँ बिचमा। हामी टोकन अफ लभ हाम्रो साथीहरूलाई, हाम्रो चितवन कचेरीको ब्याग हाम्रो उत्सव संयोजक र निर्देशकले दिँदै हुनुहुन्छ। यो फाउन्डर डिरेक्टरले चाहिँ एनाउन्स गर्दै हुनुहुन्छ।